नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता न्यौपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले महिलाको सहभागिता विशेष गरेर न्याय क्षेत्रमा कस्तो छ र सोको कानुन र अभ्यासको सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अञ्जली शर्मा न्यौपानेज्यू, जो सहायक न्यायाधिवक्ता हुनुहुन्छ र उच्च सरकारी वकिलको कार्यालयमा कार्यरत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते अञ्जलीजी।
नमस्कार म्याम।
महिलाको सहभागिता, त्यसमा पनि अनि विशेष गरेर न्याय क्षेत्रमा हैन कुराकानी गर्न गइरहेछौँ र जसमा चाहिँ यहाँले भर्खरै मात्र, भर्खरै भन्नाले अब जस्ट 2-3 वर्षको अवधिमा यहाँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको छ र समग्रमा हेर्दाखेरि चाहिँ न्याय क्षेत्रमा महिलाको सहभागितालाई कसरी हेर्नु भएको छ?
म आफू पनि भर्खरै हजुरले भन्नुभएको राइटली पोइन्ट गर्नुभएको, म 1.5 वर्ष जस्तो भयो न्याय सेवामा प्रवेश गरेको सरकारी वकिलको रूपमा। र म प्रवेश गर्दा गर्दै पनि हाम्रो ब्याचमै पनि धेरैजना मेजोरिटी चाहिँ हामी महिला नै थियौँ कि। र अहिले पनि रिसेन्टली हेर्ने हो भने ग्रोइङ ट्रेन्ड भनेको लास्ट फ्यु इयर्सदेखि भनौँ न, 5 इयर्सदेखि, स्पेसल्ली लास्ट 5 इयर्सदेखि चाहिँ महिलाहरूको एकदमै धेरै सहभागिता भइराखेको, स्पेसल्ली अझ सरकारी क्षेत्रतिर चाहिँ न्याय सेवामा चाहिँ एकदमै धेरै महिलाहरूको सहभागिता भएको चाहिँ देखिन्छ। त्यसलाई चाहिँ एकदमै पोजिटिभ ट्रेन्डको रूपमा हेरिराखेको छु। अब त्यही कुरा चाहिँ फेरि यता प्राइभेट प्र्याक्टिसतिर चाहिँ अलिकति कम देखिन्छ लिटिगेसनको रूपमा हेर्दाखेरि, लिटिगेसनको मात्र फोकस गरेर हेर्दाखेरि। तर अब कर्पोरेट सेक्टरतिर चाहिँ फेरि महिलाहरू हुनुहुन्छ भनेर जस एउटा ग्रोइङ पोजिटिभ ट्रेन्ड नै देखिन्छ महिलाहरूको न्याय क्षेत्रमा चाहिँ।
हजुर, यो जुन न्याय क्षेत्रमा महिलाहरूको प्रवेश एकदमै राम्रो होइन, एकदमै पोजिटिभ कुरा हो जुन हामीले देखिरहेका छौँ। यो चाहिँ यहाँहरू भर्खरै मात्रै पास आउट हुनुभएकोले गर्दाखेरि कलेजमा पनि महिला नै बढी अथवा पुरुष कम हो कि के छ त्यो ट्रेन्ड चाहिँ के छ, यहाँले के पाउनु भएको छ?
हजुर, मैले आफैले पढेको कलेजमा पनि, म काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरेको हो, त्यहाँ पनि मैले पढ्दाखेरि पनि हामी मेजोरिटी चाहिँ केटी नै थियौँ। मेरो क्लासमा चाहिँ हामी 50 जनामा लगभग 12 जना मात्र केटाहरू हुनुहुन्थ्यो।
हजुर।
अनि सो त्यो एउटा मेजोरिटी अरू ल कलेजेसहरूमा हेर्दाखेरि पनि मेजोरिटी ल कलेजेसहरूमा चाहिँ ल स्टुडेन्ट्सहरू चाहिँ महिला नै धेरै भएको चाहिँ देखिन्छ।
एकदमै अब यहाँले भन्नुभएको जस्तो जुन एकदमै राम्रो कुरा पनि हो, महिलाहरूले यो क्षेत्रलाई रोजिराख्नु भएको छ होइन। महिलाको सहभागिता एकदमै कम थियो पहिला, अहिले बढ्दै गइरहेको अवस्थाहरू पनि छ। तर यो हेरिराख्दाखेरि चाहिँ अब भर्खरै मात्रै हाम्रो लोकसेवाको रिजल्ट आएको छ, जसमा चाहिँ होइन महिलाहरूले चाहिँ एकदमै महिलाहरूको सहभागिता बढी छ भन्ने तिनैवटा क्षेत्रमा चाहिँ, जस्तो अब कानुन भयो, न्याय भयो, सरकारी वकिल, सबैमा चाहिँ महिलाको चाहिँ एकदमै सङ्ख्या बढी छ भन्ने चाहिँ रिजल्टहरू आइरहेको छ होइन। यो चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो एउटा कानुन फेभरेबल भएको हिसाबले हो अथवा समाजमा ट्रान्सफर्मेसन भएको हो र महिलाहरूले आफ्नो प्रतिभा देखाउन पाएको हो, कसरी हेर्नु भएको छ यसलाई?
यसमा चाहिँ दुई तिनवटा कुरा जोडिन्छन्। हजुरले कुरा उठाउनु भएको दुवै कुरा, कानुन पनि केही हदसम्म फेभरेबल पनि छ र सोसाइटी पनि अलिक ग्रेजुअली चेन्ज भएको भएर सपोर्टिभ भएको हो कि जस्तो पनि लाग्छ। अलिकति प्रस्ट्याउँछु, जस्तो हजुरले भन्नुभएको जस्तै अस्ति भर्खरै जुन रिजल्ट आयो हाम्रो अहिले लेटेस्ट न्याय सेवाको, त्यसमा चाहिँ महिलाहरू 81वटा सिटमध्ये चाहिँ हामीले खुलामा चाहिँ 44वटा सिट थियो, त्यसमा चाहिँ महिलालाई चाहिँ 13वटा सिट रिजर्भ गरिएको थियो। तर के देखियो भन्दाखेरि खुलामै पनि 44वटा सिटमध्ये चाहिँ 38 जना चाहिँ महिलाले नै खुलामा नाम निकालेर प्रतिस्पर्धामा चाहिँ नाम निकाल्नु भएको छ। अनि ओभरअल पनि रिजल्ट हेर्दाखेरि चाहिँ 80%, 86% नै लगभग ओभरअल 81 जना मध्येमा चाहिँ 86% चाहिँ महिला नै हुनुहुन्छ योपालि नाम निकाल्ने। सो त्यो एकदमै अब्बल रिजल्ट चाहिँ योपालि महिलाहरू नै धेरै न्याय सेवामा प्रवेश गरेको देखिन्छ। अब यसको दुई तिनवटा रिजन्सहरू, जस्तो पहिलो चाहिँ के लाग्छ भन्दाखेरि जुन हामीले पहिलो जेनेरेसनले धेरै अगाडिको जेनेरेसनदेखि चाहिँ महिलाहरूको समानताको हकको लागि, इभन पढ्न पाउने हककै लागि पनि हामीले जुन पहिलाको जेनेरेसन महिलाहरूले चाहिँ सङ्घर्ष गर्नुभयो र अहिले हामी यहाँसम्म आइपुग्दाखेरि त्यति बेलाको सङ्घर्षको एउटा परिणाम पनि हो कि जस्तो पनि लाग्छ।
परिणाम।
त्यसलाई रिफ्लेक्ट पनि गर्छ, किनकि अब चाहिँ त्यो लेबरको फ्रुट्स खाने बेला भयो जस्तो देखिन्छ, होइन? एउटा चाहिँ त्यो ग्रेजुअली सोसाइटी चेन्ज भएको पनि हो। अब अहिले चाहिँ पहिला जस्तो महिलालाई करियरमा आउनलाई त्यति धेरै कन्स्ट्रेन्ट्स जुन पहिला हुन्थे त्यति चाहिँ छैनन्। त्यसले गर्दाखेरि पढाइमा एक्सेस पनि धेरै छ, त्यसले गर्दाखेरि पनि हो। र अर्को चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि अब चाहिँ महिलाहरूलाई अलिकति धेरै आफ्नो रोल मोडल्सहरू चाहिँ न्याय सेवामा हेर्नलाई पनि अलिकति धेरै मात्रामा चाहिँ हामीले देखिन्छ नि त। जस्तो श्रीमानहरू पनि महिलाहरू देखिनुहुन्छ, चाहे त्यो अलिकति कम नै पर्सेन्टेजमै भए पनि हामीले रिप्रेजेन्टेसन चाहिँ देखिराखेका हुन्छौँ। सरकारी सेवामा पनि महिलाहरू हुनुहुन्छ। सो अहिले चाहिँ महिलाहरू they have people to look up to के, अनि त्यसले गर्दाखेरि पनि इन्सपायर गरे हो कि जस्तो पनि लाग्छ। त्यसपछि अर्को चाहिँ कानुन पनि डेफिनेटली अलिकति फेभरेबल छ। जस्तो अब निजामती सेवा ऐनले पनि महिलाहरूलाई भनौँ न, not entry लेभलको महिलाहरूलाई मात्र नभएर पनि जस्तो अब 40 वर्षसम्म चाहिँ हामीले निजामती सेवामा प्रवेश गर्नको लागि परीक्षा दिन पाउने, जुन पुरुषहरूको लागि 35 वर्ष छ, त्यो चाहिँ महिलाहरूलाई 40 वर्ष राखिएको छ।
अलिकति पोजिटिभ, सकारात्मक विभेदको कुराहरू, होइन?
एकदमै नै। त्यो I think अब अलिकति हाम्रो पारिवारिक ब्याकग्राउन्डहरू, सोसाइटल ब्याकग्राउन्ड, महिलाहरूलाई केही कन्स्ट्रेन्ट्स हुन्छ, त्यही भएर 5 वर्ष चाहिँ बढी अवधि दिइएको छ।
फिजिकल नै पनि होइन छ नि त।
हो, एकदम हो। त्यसले गर्दाखेरि त्यो एउटा एक्स्ट्रा टाइम दिया छ। त्यस्तै गरी अब भनौँ न सेवा प्रवेश गरिसके पश्चात पनि महिलाहरूलाई अलिकति फेभरेबल हेर्दैखेरि जुन प्रोबेसन पिरियड जुन हुन्छ नि हाम्रो, त्यो पनि पुरुषहरूलाई 1 वर्ष राखिएको छ भने महिलाहरूलाई 6 महिना छ। त्यस्तै गरी अब इभन सेवाभित्र पनि फेरि महिलाहरूलाई अलिकति सहज वातावरण गराउनको लागि, इन्सपायर गर्नको लागि, एम्पावर गर्नको लागि चाहिँ अब विभिन्न मेजर्सहरू, इभन म्याटर्निटी लिभकै कुराहरूमा चाहिँ अलिकति लचकता हुन्छ नि, त्यस्तो मेजर्सहरू छन्, जसले गर्दाखेरि चाहिँ I think बाहिरबाट हेर्दाखेरि महिलाहरूलाई त्यो आफूले यहाँनिर चाहिँ गएर म स्ट्यान्ड गर्न सक्छु, स्पेस ओन गर्न सक्छु भन्ने पनि फिल भएको हुनसक्छ। So all of the above भनौँ न, लिगल्ली पनि केही कुराहरू फेभरेबल छन्, जुन चाहिँ ग्रेजुअली सोसाइटी चेन्ज भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ देखिन्छ महिलाहरूको अलिकति बढी हाम्रो न्याय सेवातिर।
यतातिर आकर्षित भएको प्लस सफल पनि भएको, होइन?
हजुर, एकदम एकदम हजुर।
त्यसले गर्दाखेरि एकदमै राम्रो यहाँले जुन कुराहरू प्रस्ट्याउनु भएको छ, औँल्याउनु भएको छ, होइन? धेरैवटा फ्याक्टर हुन्छन्, एकजना सफल हुनुमा एउटा मात्रै फ्याक्टर डेफिनेटली हुँदैन, धेरैवटा फ्याक्टर हुन्छन्।
हो।
र जुन कानुनको कुरा गर्नुभएको छ यहाँले, होइन, त्यो कानुन पनि फेभरेबल छ, तर के तपाईँको विचारमा त्यो कानुन पूर्ण छ त महिलाहरूलाई? किन भन्दाखेरि हामीले एउटा सहरको र अपर्च्युनिटी अवसर पाएको महिलाको मात्रै कुरा गरिराखेका छैनौँ नि त।
हो।
समग्रमा हाम्रो नेपाली महिलाहरू सबैलाई समेटेर त्यो क्षमतासम्म ल्याउन सक्ने हामीसँग कानुन छ कि के लाग्छ यहाँलाई अलिकति विश्लेषणात्मक तरिकाले हेर्दाखेरि?
अहिलेको हजुर, अहिलेको अब कानुन हेर्दाखेरि मैले अघि निवेदन गरेँ जस्तो निजामती सेवा ऐनले नै अलिकति फेभरेबल हामीलाई चाहिँ महिलाहरूलाई चाहिँ एक्स्ट्रा प्लेइङ फिल्ड दिनको लागि चाहिँ स्पेस दिनको लागि गरेको छ। अनि त्यसपछि सेवा प्रवेश गरिसकेपछि पनि सर्टेन अपर्च्युनिटिजहरू चाहिँ छन्, होइन, जस्तो हामीलाई चाहिँ फ्लेक्सिबिलिटी चाहिँ दिएको छ। तर अफकोर्स म चाहिँ यसलाई कसरी हेर्छु भन्दाखेरि एउटा कुनै डेस्टिनेसन होइन कि खासमा ग्रेजुअल चेन्जको कुरा हो, होइन, सधैँ चेन्ज भइराख्नुपर्ने खालको कुरा पनि हो। त्यही भएर चाहिँ यसलाई चाहिँ एउटा जर्नीको रूपमा हेर्दाखेरि अफकोर्स कति कुराहरू अझै सुधार गर्न चाहिँ सकिन्छ।
डेफिनेटली, या
जस्तो मानौँ महिलाको प्रवेश गर्दै गर्दाखेरि बरु हामीले अहिले कोटा सिस्टम राखेका छौँ महिलाहरूलाई पनि रिजर्भेसनमा चाहिँ अब जस्तो 45% निजामती सेवामा चाहिँ रिजर्भेसन माइनोरिटिजहरूलाई राखिएको छ भने त्यो मध्ये 33% महिलाहरूलाई राखिएको छ। त्यसले गर्दाखेरि पनि कतिजना महिलाहरू एक्स्ट्रा, जस्तै यही पालिको अस्तिको रिजल्टमा पनि माग भएको 81 जना मध्ये 13 जना त हामीले महिलालाई नै रिजर्भ गरेर राखेको सिट्स थियो। त्यसले गर्दाखेरि पनि एक्स्ट्रा 13 जना महिलाले त अपर्च्युनिटी पाउनुभयो नि त।
हो।
सो त्यो एउटा चाहिँ छ। त्यस्तै गरी अब त्यो कोटा सिस्टमबाट भित्र अब मानौँ एन्टर गरिसकेपछि पनि सेवाभित्र पनि अलिकति कस्तो अपर्च्युनिटिजहरू छन् भन्दाखेरि अथवा फ्लेक्सिबिलिटीहरू चाहिँ मानौँ यही उमेर हदकै कुरामा भयो, 40 इयर्समा एन्ट्री गर्दाखेरिको कुरा, त्यसपछि सेवाभित्र आइसकेपछि चाहिँ आफ्नो पारिवारिक र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्नको लागि म्याटर्निटी लिभका कुराहरू हुन्छन्। र एकदम व्यवहारिक रूपमा हेर्ने हो भने पनि अलिकति कार्यालयहरू, I think हामी सबै कार्यालयहरूले चाहिँ महिलाहरूलाई चाहिँ अलिकति लचकता प्रोभाइड गर्ने कुरा सरुवाको विषयमाहरू हुन्छ कि जस्तो कामको सम्पादनको बेलामा चाहिँ अलिकति लचकता प्रोभाइड गर्ने वर्किङ आवर्सहरूमा त्यो चाहिँ देखिन्छ। तर त्यसमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ जस्तो अब इभन यही प्यारेन्टल लिभकै कुरामा पनि मैले एउटा देखेको मेजर कन्स्ट्रेन्ट भनेको चाहिँ एन्ट्री गर्न चाहिँ अब केही हदसम्म अहिलेको कन्टेक्स्टमा सजिलै छ भनौँ न। सेवामा त आउनु होला, तर आइसकेपछि चाहिँ त्यो सेवामा रिटेन गर्न हुनको लागि, त्यसपछि आफ्नो कम्पिटेन्सी चाहिँ त्यही लेभलमा लिएर गइराख्नुको लागि एउटा ग्रोइङ ग्रोथ त्यो लाइन कर्भ बनाउनको लागि चाहिँ अलिकति गाह्रो छ कि। त्यो चाहिँ फेरि कल्चरल एकदम कल्चरल बेरियर कस्तो देखिन्छ भन्दाखेरि अब नेचुरली नै चाइल्ड बर्थ हुन्छ होइन, प्रेग्नेन्सीको बेलामा र चाइल्ड बर्थ भइसकेपछि चाइल्ड केयरको ड्युरेसनमा चाहिँ महिलाहरूलाई अलिकति त्यसले गर्दाखेरि चाहिँ करियर ग्रोथमा चाहिँ अलिकति त्यसले चाहिँ स्लो डाउन गरिदिँदो रहेछ कि।
सस्टेन गर्न चाहिँ गाह्रो भयो, होइन त?
मैले आफ्नो आफैले नभोगे पनि वरपर देखेको कुरा होइन।
डेफिनेटली, हजुर।
त्यो करियर ग्रोथहरूलाई चाहिँ त्यो स्लो डाउन हुने कुरालाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरामा चाहिँ डेफिनेटली I feel like कानुन चाहिँ अलिकति परिमार्जन गर्न सकिन्छ, रिफर्म्सहरू चाहिँ ल्याउन चाहिँ सकिन्छ जस्तो लाग्छ।
अब यहाँ हामीले त इन्ट्री पोइन्टको कुराहरू गरिराखेका छौँ होइन। अब त्यो अब यहाँ त झन् सरकारी वकिलमा हुनुहुन्छ होइन, यहाँले धेरै त्यस्ता ट्रमाटाइज केसहरू एकदमै हुन्छ नि, ट्रमाका केसहरू हेर्नुपर्ने हुन्छ। अब विभिन्न क्रिमिनल केसेसहरू, फौजदारी प्रकृतिको मुद्दाहरू लगायत अब होइन त्यस्तो खालको सेन्सिटिभ केसहरू हेर्नुपर्ने हुन्छ। अब यहाँले त्यो केसहरू हेर्नको लागि चाहिँ यहाँहरूलाई त्यो खालको ट्रेनिङ हुन्छ नि, त्यो खालको अवसरहरू, कस्तो अवसरहरू पाउनुहुन्छ यहाँहरूले? र यो हेर्ने क्रममा चाहिँ यो जर्नीमा, किन भन्दाखेरि आफू पनि त ट्रमाटाइज हुन्छ नि त कतिपय अवस्थामा होइन, यो जर्नीमा चाहिँ यसलाई चाहिँ स्मुथ बनाएर लान प्लस भिक्टिमलाई होइन सर्भाइभरलाई चाहिँ जस्टिस दिलाउनका निमित्त यहाँहरू जुन रूपमा लाग्नु भएको छ त्यसले आफूलाई पनि हार्म गर्नु भएन नि त होइन।
हो।
त्यो प्रकारले चाहिँ यहाँहरूले कस्तो खालको अवसर र चुनौतीहरू के के कस्तो पाउनु भएको छ यो 1.5 वर्षको अनुभवमा?
मेरो चाहिँ अलिकति कार्य प्रकृति नै म उच्च सरकारी वकिल कार्यालयमा काम गर्ने भए भएर डिरेक्टली भिक्टिम्सहरूसँग धेरै चाहिँ मेरो कनेक्सन हुँदैन, तर पनि फेरि जति हजुर, त्यही भएर जति मेरो भिक्टिम्सहरूसँग कनेक्सन हुन्छ र मैले फिल गरेको कुरा चाहिँ के हो भन्दाखेरि हामी त उहाँहरूसँग मेन जोडिने सरकारी वकिलको भूमिका भनेको त फेरि जिल्लामा मेन भूमिका भनेकै पीडितहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ होइन, उहाँहरूको कुराहरू सुन्नु पऱ्यो, राख्नु पऱ्यो होइन, उहाँहरूको कुरा नबुझिकन फेरि उहाँहरूको तर्फबाट बहस गर्न पनि गाह्रो छ।
सुरुवाती फेजमा हुँदैन। हजुर।
त्यो गर्दै गर्दाखेरि चाहिँ भूमिका रोल एकदम इन्ट्रिगल छ सरकारी वकिलको, तर अलिकति हाम्रो ट्रेनिङ मोड्युलहरू चाहिँ मैले चाहिँ अलिकति अपर्याप्त हो कि त्यसमा चाहिँ परिमार्जन गर्न सकिन्छ कि भन्ने कुरा बुझाएको छु। जस्तो अब मानौँ भिक्टिम्सहरूसँग हाम्रो अहिलेसम्मको पनि ट्रेनिङ मोड्युल भनेको चाहिँ ठ्याक्कै अब म त एन्ट्री लेभल सरकारी वकिल हो अझै पनि होइन, बिगनर नै छु। आउँदै गर्दाखेरि चाहिँ भिक्टिम्सहरूसँग कसरी सहकार्य गर्ने अथवा उहाँहरूको कुरा कसरी सुन्ने, कसरी सेन्सिटिभ हुने, उहाँहरूसँगबाट म्याक्सिमम् इन्फर्मेसन कसरी लिने होइन, त्यो कुरा चाहिँ अलिकति हाम्रो ट्रेनिङ मोड्युलमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो भिक्टिम्सहरूसँग जस्तो अब मानौँ युएस एम्बेसीको एउटा मोड्युल रहेछ उहाँहरूको ह्युमन ट्राफिकिङको केसेसहरूमा चाहिँ उहाँहरूले ट्रमा इन्फर्मड इन्टरभ्यू भनेर भिक्टिमको ट्रमासँग कसरी सेन्सिटिभ हुने अनि कसरी कुराहरू उठाउने भन्ने कुरा चाहिँ त्यस्तो ट्रमा इन्फर्मड इन्टरभ्युजहरू लिनुहुन्छ। त्यस्तै मोड्युल हामीले इन्टिग्रेट गर्न सकिन्छ। तर अब एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि महिलालाई चाहिँ I think क्लायन्टहरूले अलि अथवा पीडितहरूले पनि अलि धेरै ट्रस्ट चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो। किनकि आइसकेपछि मैले फिल गरेको चाहिँ धेरै ठाउँमा कहिलेकाहीँ चाहिँ बहस गर्दाखेरि एकजना महिला सरकारी वकिल नभए चाहिँ हुँदैन भनेर पनि आफैले पनि राख्नुहुन्छ कुराहरू होइन।
ओके, गुड।
सो त्यो एउटा फिमेललाई, महिला सरकारी वकिलहरूलाई चाहिँ अलिक बढी ट्रस्ट गरेको हो कि, किनकि अब नेचुरली नै सेन्सिटिभ भइन्छ नि त अलिक बढी, सो त्यो चाहिँ छ अलिकति।
हो। हजुर, एकदमै महत्त्वपूर्ण कुराको उठान गर्नुभएको छ यहाँले होइन। जुन रूपमा चाहिँ एउटा भिक्टिमले एउटा ट्रस्ट गर्दै गइरहेका छन्। पहिला पहिला चाहिँ च्यालेन्ज एउटा के पनि थियो भन्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ त्यति नपत्याउने क्या, महिला इभन कानुन व्यवसायी प्राइभेट प्र्याक्टिसनर होस् होइन, सरकारी वकिल होस्, महिलालाई चाहिँ अलिकति ट्रस्ट नगर्ने जस्तो पहिलाको ट्रेन्ड चाहिँ त्यो पनि हामीले देखेको थियौँ एकपल्ट, जुन चाहिँ चेन्ज भएर अहिले महिला नै डिमान्ड गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ यहाँले, त्यसका लागि यहाँलाई धन्यवाद।
हो। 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 हो।
र अहिले चाहिँ अब हामीले कुरा गर्दाखेरि चाहिँ यो महिलाहरूको जुन हामीले भन्यौँ नेचुरल्ली पनि महिलाहरूले चाहिँ अब विभिन्न प्राकृतिक रूपमा उहाँहरूले गर्नुपर्ने दायित्वहरू, नेचरले नै दिएको दायित्वहरू पनि छ।
हो।
एउटा पारिवारिक दायित्व, हाम्रो हुर्काई, हाम्रो बढाइ, हाम्रो सामाजिक दायित्व पनि बेग्लै प्रकारको छ फेरि होइन, जुन चाहिँ महिलालाई नै बढी बर्डन हुने खालको छ। प्लस करियर होइन, अब हामी समावेशिताको कुरा गरिराख्दाखेरि अब महिलाको यो दुईवटा वर्क र आफ्नो पर्सनल भनौँ न होइन, यसलाई ब्यालेन्स गरिराख्दाखेरि चाहिँ यो हाम्रो जुन सहभागिता, महिला सहभागिता विशेष गरेर न्याय क्षेत्रमा झन् टफ छ नि त होइन, यो क्षेत्रमा चाहिँ कुनै त्यो सहभागितालाई असर पारेको जस्तो लाग्छ कि लाग्दैन र त्यो ब्यालेन्स गर्न महिलाहरूलाई कस्तो खालको चुनौतीहरू देख्नु भएको छ यहाँले?
हो। हजुर। डेफिनेटली नै चुनौतीहरू छन्। मैले फर्स्टमा पनि निवेदन गरेको थिएँ नि, जस्तो अब करियरमा एन्ट्री गर्दै गर्दाखेरि आफ्नै चुनौतीहरू छन्, तर आइसकेपछि चाहिँ त्यो रिटेन गर्न, आफ्नो करियर ग्रोथको पेसलाई चाहिँ बरकरार राख्नलाई चाहिँ अलिकति चुनौती चाहिँ डेफिनेटली हजुरले भन्नुभएको जस्तो पारिवारिक अवस्थाहरू, हाम्रो कल्चरल बेरियर्सहरू नै छन् कि जुन नेचुरल बायोलोजिकल बेरियर पनि हो होइन, नेचुरली इनेभिटेबल कुरा हो।
भन्नुभएको थियो। हजुर, हो,
कुनै एउटा पोइन्टमा गइसकेपछि प्रेग्नेन्सीको बेलामा, त्यसपछि चाइल्ड बर्थको बेलामा चाहिँ अलिकति करियर ग्रोथ चाहिँ स्लो डाउन हुने रहेछ होइन। अनि मैले म्याक्सिमम् देखेको चाहिँ कस्तो भन्दाखेरि आफ्नो पर्सनल लाइफमा अब महिला त फेरि कसैको छोरी पनि हो, बुहारी पनि हो, आफ्नो दायित्वहरू हुन्छन्, अपेक्षाहरू पनि हुन्छन् होइन।
हजुर,
त्यसलाई ब्यालेन्स गरेर आफ्नो करियर पनि सँगसँगै लान चाहिँ एउटा पोइन्टमा गाह्रै हुन्छ भन्ने मैले प्रत्यक्ष रूपमा देखेको कुरा। तर अब जस्तो त्यसलाई पनि हामीले कानुन मार्फत चाहिँ इन्स्टिट्युसनली भनौँ न, अझै इन्स्टिट्युसनली चाहिँ रिफर्म गर्न चाहिँ सकिन्छ। जस्तो एकदमै धेरै फेमस मोडल जुन स्विडेनको मोडल चाहिँ युज गरिन्छ कि, जस्तो यो प्यारेन्टल लिभहरूको कुरामा गर्दै गर्दाखेरि दुवैजना पेरेन्ट्सलाई चाहिँ प्यारेन्टल लिभ दिने गरी चाहिँ त्यो पनि जस्ट सानो टाइमसम्म मात्र नभएर इक्वली प्यारेन्टल लिभहरू दिने होइन। त्यो गर्दै गर्दाखेरि स्विडेनमा चाहिँ दुवै पेरेन्ट्सलाई प्यारेन्टल लिभ दिएको कारणले गर्दाखेरि कतिजना महिलाहरूलाई चाहिँ अब पुरुषले त्यो बर्डन सेयर गरिदिनु भयो नि त।
हो,
अनि त्यसपछि फेरि त्यो म्यान्डेटरी लिभ दिएर यदि युज गरेन भने त्यो चाहिँ ल्याप्स हुने खालको लिभ भयो भने युज गर्न पनि बाध्य भए।
हजुर,
अनि भइसकेपछि महिलाहरूलाई चाहिँ ट्रान्जिसन गर्न चाहिँ मोस्टली सजिलो हुँदो रहेछ कि वर्क प्लेसमा अब सर्टेन टाइम अफ लिइसकेपछि फेरि वर्क प्लेसमा आएर ट्रान्जिसन फेजमा त अलिक गाह्रो छ नि त।
हजुर,
सो त्यो ट्रान्जिसन गर्न पनि सहज हुन्छ कि जस्तो लाग्छ। त्यसमा अलिकति केही रिफर्म गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा डेफिनेटली च्यालेन्जको विषय चाहिँ छ महिलाहरूलाई। अझ स्पेसली यो त अझ सरकारी सेवापट्टि चाहिँ अलिकति बरु इन्स्टिट्युसनली फ्लेक्सिबिलिटी हो कि जस्तो लाग्छ, तर न्याय क्षेत्र समग्रमा हेर्दाखेरि त फेरि प्राइभेट सेक्टरमा त अझै च्यालेन्जिङ छ नि त। फेरि त्यत्तिको फ्लेक्सिबिलिटी, लचकता वर्किङ आवर्समा अलिक प्राइभेट सेक्टरले अफर गर्दैन होइन, त्यो स्टेबिलिटी पनि प्राइभेट सेक्टरले अलिकति अफर गर्दैन।
हो, हजुर,
स्पेसली अझै झन् लिटिगेसनमा हेर्ने हो भने त महिलाहरूलाई नेचर अफ वर्कले नै कति डिमान्डिङ छ लिटिगेसन होइन, रात भन बिहान भन एनी टाइम क्लाइन्टलाई भेट्नु पर्ला, एनी टाइम काम गर्नु पर्ला। सो त्यो डेफिनेटली च्यालेन्जेसहरू चाहिँ धेरै छन्, तर त्यसलाई हामीले इन्स्टिट्युसनली इन्टरनलाइज गरेर सर्टेन रिफर्म्सहरू गर्न सक्यौँ भने चाहिँ केही लेभलमा सहजता चाहिँ प्रदान गर्न सकिन्छ होला। अब यसलाई चाहिँ म चाहिँ कसरी हेर्छु भन्दाखेरि इनेभिटेबल कुरा हो होइन, बायोलोजिकल कुरा हो, कल्चरली नै यो स्थापित कुरा हो होइन। त्योसँग चाहिँ कसरी बाँच्न सिक्ने भन्ने मात्रै एउटा क्वेसन हो कि त्यसलाई नै रिफर्म गर्दै लानुपर्छ।
हजुर, हजुर, एकदमै महत्त्वपूर्ण यो कुरा। बेसिकली अब प्रजनन स्वास्थ्यको कुरा भन्दाखेरि त प्रजनन स्वास्थ्य भनेको एक प्रकारले भन्यो भन्दाखेरि वुमेनको सबैभन्दा सुपर पावर पनि हो होइन।
हो।
एउटा महिलाले अर्को एउटा ह्युमनलाई जन्म दिनु भनेको त्यो चाहिँ सानो कुरा होइन, सुपर पावरको कुरा हो। तर पनि यद्यपि त्यसले पार्ने करियरमा पार्ने ग्रोथमा पार्ने असरहरू होइन, इभन उसको आफ्नै शरीरमा आफ्नै शारीरिक अवस्थामा स्वास्थ्यमा पार्ने त्यसको इम्प्याक्टहरू पनि डिफ्रेन्ट छ नि त। फेरि त्यसको पनि त्यसलाई पनि वर्क र त्यो त अब फेरि वर्कको क्वालिटी त त्योसँग हामी कम्प्रोमाइज गर्न सक्दैन नि त फेरि होइन।
त्यही त हो।
किन भन्दाखेरि वर्कमा पनि डिफ्रेन्ट एउटा अर्को मान्छेको अर्को ह्युमनको लाइफ, उसको लाइफ एन्ड डेथको सवाल हुन्छ त्यहाँनिर होइन।
हो।
त्यसले गर्दाखेरि जस्टिस भनेको त त्यति इम्पोर्टेन्ट भयो।
हो।
त्यसले गर्दाखेरि त्यो कुरालाई ब्यालेन्स गर्छन् डेफिनेटली यहाँले भन्नुभएको जस्तो अलिकति नीतिगत सुधारहरू होइन, कार्यक्रमहरू त्यस्तो त्यस्तो प्रकारको इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हो।
र यहाँले यो भनिराख्दाखेरि त्योभित्र केही त्यस्तो प्रयास भएको कुराहरू यहाँलाई अवगत छ?
हजुर, मैले ठ्याक्कै अब आफ्नै संस्थाभित्र महाधिवक्ता कार्यालयले चाहिँ अहिले यो शिशुको स्याहारको लागि भनेर महिलाहरूलाई चाहिँ जस्तो अब वर्क प्लेसमै कतिवटा प्रयासहरू भएको छन्, जस्तो नयाँ बनिराखेको इन्फ्रास्ट्रक्चरहरू सरकारी वकिल कार्यालयहरूमा चाहिँ हामीले सकेसम्म महिलाको लागि चाहिँ एउटा छुट्टै रुम चाहिँ कि महिलालाई स्याहार, महिला हजुर स्तनपान गराउने, त्यसपछि शिशुको स्याहार गर्नको लागि त्यहाँनिर एउटा सानो मिनिमम भए पनि एटलिस्ट इन्फ्रास्ट्रक्चर मेन्टेन गरिदिएर एउटा सानो रुम, त्यसपछि खेल्ने कुराहरू थोरै के हुन्छ, त्यसरी चाहिँ नयाँ बनेको इन्फ्रास्ट्रक्चर बिल्डिङ्सहरूमा जति सकेसम्म चाहिँ त्यो प्रयासहरू भएका छन्।
स्तनपान गराउने?
त्यसै गरी अब अहिले पनि बजेट नै विनियोजन गर्ने छुट्टै त्यो शीर्षकमा भनेर पनि पहलहरू भइराखेको छ।
त्यो चाहिँ मैले अलिकति बिचमा रोकेँ, त्यो चाहिँ जस्तो स्टाफहरू, महिला अधिकृतहरू अथवा लगायत सेवा दिने व्यक्तिहरूको लागि मात्रै हो कि सेवा लिने व्यक्तिहरूको लागि पनि?
जस्तो अब हजुर हजुर
किनभने त्यहाँ पनि महिला हुनुहुन्छ होइन, त्यसले गर्दा।
हो, एकदम एकदम हजुर। त्यो चाहिँ दुवैलाई ओपन कुरा हो। खासमा चाहिँ हामीले त्यो कार्यालयको इन्फ्रास्ट्रक्चर अलिकति सुधार गर्न खोजेको हो। त्यो चाहिँ जति सर्भिस लिन आउनेमा महिलाहरूको लागि पनि त्यो ओपन हुन्छ।
ओके, सर्भिस सिकरको लागि पनि हो त्यो।
हजुर, त्यो ओपन छ।
ए ओके ओके, that's
सो त्यसरी चाहिँ पहलहरू अलिकति भएको छन्। छुट्टै शीर्षकमा बजेट विनियोजन भइराख्दाखेरि पनि त्यसले एड्रेस गर्न सक्यो नि त।
हजुर,
सो कार्यालय केही आफ्नै इन्फ्रास्ट्रक्चरल रिफर्म्सहरू केही भइरहेका छन्। जस्तो अब हामीले अहिले प्रथम महिला सरकारी वकिलहरूको सम्मेलनहरू गर्न लागिरहेका छौँ कि त्यसमा पनि हाम्रो one of the major agenda चाहिँ यो महिलालाई चाहिँ कसरी पर्सनल र प्रोफेसनल लाइफ ब्यालेन्स गर्नको लागि सहजीकरण कसरी गर्न सकिन्छ, नीतिगत रूपमा हुन्छ कि लिभ एक्स्ट्रा चाहिने हो कि होइन, त्यसपछि कार्यालयको इन्फ्रास्ट्रक्चरमा सुधार ल्याउनु पर्ने हो कि, यस्तो कुराहरू चाहिँ हाम्रो एजेन्डामा पनि छ। सो केही न केही पहलहरू चाहिँ भइराखेको नै देख्छु ओभरअल्ली नै।
अफकोर्स। अब हामी अलिकति अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्तिम प्रश्न सोध्नुभन्दा अगाडि एउटा प्रश्न मलाई राख्नै पर्ने जस्तो लाग्यो यहाँलाई होइन।
हजुर
जस्तो यो न्याय सेवाभित्रमा ओभरअलमा चाहिँ इन्टरसेक्सनल अप्रोचलाई चाहिँ कतिको एडप्ट गरिएको पाउनुहुन्छ तपाईँले होइन? किन भन्दाखेरि अब महिला पनि त विभिन्न प्रकारको महिलाहरू छ नि त होइन, त्यो सबै लेभल सबै हुन्छ नि, विभिन्न हाम्रो जुन डाइभर्स ग्रुप छ हाम्रो नेपालमा त अब डाइभर्सिटी त एकदम व्यापक छ नि त होइन।
हो हो
त्यसले गर्दाखेरि त्यो डाइभर्स महिलाहरू आउनकै लागि हामीसँग त्यो वातावरण, किन भन्दा समावेशिताको जब हामी कुरा गर्छौँ त्यो डाइभर्स ग्रुपलाई हामीले एड्रेस गर्न सक्ने हामीसँग त्यो क्षमता अवसर त्यो छ कि छैन एउटा कुरो, र जो चाहिँ इन्ट्री गरिसक्नु भएको छ उहाँहरूको लागि पनि त्यहाँभित्र चाहिँ कस्तो व्यवहारहरू कस्तो हुन्छ त, त्यहाँभित्र पनि त्यो प्रकारको इन्टरसेक्सनल अप्रोचहरू अपनाइएको छ, के पाउनुहुन्छ यहाँले?
हो। डेफिनेटली एरियाज अफ रिफर्म्स त होलान् होइन, तर मैले देखिरहेको मेरो एक्सपिरियन्समा चाहिँ मैले चाहिँ एउटा लेभल प्लेइङ फिल्ड चाहिँ सबैजनालाई दिएको छ, सकेसम्म प्रोत्साहन गर्ने नै हिसाबले एउटा इन्टरसेक्सनल अप्रोच नै लिएको हो होइन।
हजुर,
महिलाहरू भन्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ हामीले चाहिँ अब सायद डिसेबल भएको महिलाहरू हुनुहुन्छ होला अथवा अन्य कुनै माइनोरिटिजको महिलाहरू हुनुहुन्छ होला होइन, सबैजनालाई सकेसम्म समावेश गर्ने गरी नै गरेको म देख्छु एटलिस्ट सरकारी सेवामा चाहिँ।
अफकोर्स।
तर एउटा कुरा चाहिँ मैले देखेको रिफर्म चाहिँ जस्तो इन्फ्रास्ट्रक्चर वाइज चाहिँ भनौँ न, पिपल विथ डिसेबिलिटी उहाँहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चर त्यो एक्सेस गर्न कति गाह्रो हुन्छ कि। सो हामीले त्यो इन्टायर कोर्ट सिस्टम नै, जस्टिस सिस्टम नै त्यो फ्रेन्डली चाहिँ बनाउनुपर्छ। अब तर अब पुरानोबाट चाहिँ हामी नयाँ इन्फ्रास्ट्रक्चर्समा डेभलप हुँदै गर्दाखेरि नयाँ भवनहरू क्रिएट गरिरहेका छौँ, नयाँ स्पेसेसहरू क्रिएट गरिरहेका छौँ, सायद त्यो बिस्तारै एड्रेस हुँदै पनि आउला। उहाँहरूको आफ्नै च्यालेन्जेसहरू छ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। तर अब एटलिस्ट केही नभए पनि प्रोग्रेसिभ वेमा नै गइरहेको छ, मोमेन्टम चाहिँ राइट वेमा नै छ भनेर चाहिँ एड्रेस गर्न चाहन्छु।
हजुर, एकदमै। अब अन्तिम प्रश्न यहाँलाई, अब हाम्रो जुडिसियरीमा चाहिँ होइन महिलाको सहभागिता त बढ्दै त छ, तर यसलाई चाहिँ 50-50को लेभल एटलिस्ट त्यो लेभलसम्म पुर्याउनको लागि चाहिँ अब कस्तो खालको पहल कहाँबाट, कानुनी रूपमा होला अथवा कानुन रिफर्ममै होला होइन, कहाँबाट कस्तो कस्तो पहल गर्यो भने चाहिँ यो सम्भव होला यहाँको विचारमा?
हजुर, यो आन्सर गर्नुभन्दा पहिला I think एउटा कुरा चाहिँ एड्रेस गर्नै पर्छ। जस्तो हामीले कुरा गऱ्यौँ अहिले एन्ट्री लेभलमा चाहिँ कति धेरै महिलाहरू आइराख्नु भएको छ भन्ने कुरा त त्यो जुन अप्रिसिएटिभ एकदमै हो, त देख्दाखेरि एकदम ओहो महिलाको सहभागिता बढिरहेको छ भन्ने कुरा देखिन्छ। तर फेरि ग्राउन्ड रियालिटी के हो भन्दाखेरि इभन महिला सरकारी वकिलहरू नै हामी पनि अहिले टोटल सरकारी वकिलहरूको हामीले भर्खरै गरेको रिसर्चबाट के देखिन्छ भन्दा हामी जम्मा 24% महिला सरकारी वकिलहरू छौँ कि टोटलमा। त्यसै गरी फिमेल जजेसहरू, महिला न्यायाधीशहरू हेर्दाखेरि श्रीमानहरू जम्मा 11-12 प्रतिशतको हाराहारीमा हुनुहुन्छ होइन।
त्यो पनि भर्खरै भएकोले गर्दा।
ओभरअल हो, त्यो पनि एकदम रिसेन्ट डेभलपमेन्ट हो होइन।
हजुर,
11-12 प्रतिशतको हाराहारीमा महिला श्रीमानहरू हुनुहुन्छ। सो त्यो अलिकति बढ्दो क्रममा चाहिँ देखिन्छ, तर स्टिल एडुकेट चाहिँ छैन। हजुरले भन्नुभएको जस्तो अब 50-50 पर लेभलमा त ल्याउनु पर्ने अफकोर्स बिस्तारै।
छैन डेफिनेटली।
अब अहिलेको रिजल्टहरूले के देखाउँछ भन्दाखेरि few years down the line, let's say 10 years चाहिँ सायद अब महिलाहरू लिडरसिप पोजिसन्समा पुग्नुहुन्छ भन्ने कुरा हो। तर एउटा चाहिँ स्याड रियालिटी के पनि हुँदो रहेछ भन्दाखेरि जस्तो एन्ट्री लेभलमा आइराख्दाखेरि अथवा भर्खरै करियरमा चाहिँ एन्ट्री गर्ने महिलाहरू, तर अघि नै भनेको च्यालेन्जेसहरूले गर्दाखेरि चाहिँ रिटेन हुने, लिडरसिप पोजिसन्समा माथिल्लो पोजिसन्सहरूमा चाहिँ नपुग्ने च्यालेन्ज चाहिँ छ। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ एकदम नीतिगत रूपमा नै होइन, जस्तो अब हामीले कोटा सिस्टम त राख्यौँ महिलाको रिप्रेजेन्टेसनको लागि, तर त्यसले त सङ्ख्यात्मक परिणाम दिने हो, होइन? एकदम दिगो परिणामको लागि लङ टर्म स्ट्राटेजीको रूपमा त फेरि महिलाहरूको कम्पिटेन्सी नै बढाउनु पर्यो, होइन? महिलाहरूलाई एक्सेस टु एजुकेसन नै दिनु पर्यो। यसको लागि मैले देखाएको थिएँ, होइन, जस्तो नेसनल जुडिसियल एकाडेमीले पनि एउटा जेन्डरको इन्क्लुजन स्ट्राटेजी भनेर चाहिँ अडप्ट गराएको छ 2021देखि 2026सम्मको लागि, होइन? त्यो स्ट्राटेजी अप्नाएको छ। अब त्यसको प्रतिवेदन पनि आउला कि कस्तो, त्यसको प्रोग्रेसन पनि आउला, होइन? हामीले अब कानुनमा केही सहजता प्रदान गर्न चाहिँ खोजेका छौँ, तर त्यसलाई चाहिँ अघि भने जस्तै इन्स्टिट्युसनल रिफर्म्सहरू पनि नेसेसरी चाहिँ छ। एउटा लङ टर्म, यो चाहिँ एउटा जर्नी हो जसलाई चाहिँ लङ टर्म सोसाइटल सपोर्ट पनि इक्वली नेसेसरी, होइन? फ्यामिलीको सपोर्ट पनि इक्वली नेसेसरी। र अब लिगल्ली पनि कति सहजता त छँदैछन्, तर more than legally I think institutionally चाहिँ सपोर्ट चाहिन्छ कि कार्यालयमा आइसकेपछि चाहिँ महिलाको त्यो लिडरसिप पोजिसन्समा पुग्नको लागि, होइन, एन्ड गोलसम्म पुग्नको लागि चाहिँ त्यो एउटा इन्स्टिट्युसनल सपोर्ट, कन्सिस्टेन्ट इन्स्टिट्युसनल र सोसाइटल सपोर्ट भयो र त्यसलाई चाहिँ कानुनले पनि फेभर गर्यो भने चाहिँ सहज होला सायद।
Thank you. हजुर, यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीले न्याय क्षेत्रमा महिलाको सहभागिताको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो सहायक न्यायाधिवक्ता अञ्जली शर्मा न्यौपानेज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको यस एपिसोडको सम्बन्धमा कुनै प्रश्न, जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।